बलि प्रथा हाम्रो शास्त्रीय परम्परा हो। एउटा जनावरलाई 84 लाख योनि भड्केर बस्नुभन्दा मोक्षको मार्गमा सिधै लाने सिद्ध पुजारीहरूले बलि गरिदिने भनेको पूजा गर्ने, देवतालाई उपहार दिँदाखेरि ऊ मोक्ष हुन्छ भन्ने सिद्धान्त हो।
उम्, उम्,
तर अहिले कुनै त्यस्तो पुजारी छ जसले चाहिँ बोको कुखुरो राँगो जुनसुकैको आत्मालाई परमात्मासँग डाइरेक्ट मिलाइदिन सक्ने, प्रमाणित गर्न सक्ने, मिलाइदिने त्यस्तो कुनै पुजारी छ त? त्यही भएर बलि प्रथा रोक्नुपर्छ भने पनि त हामीले प्रथा थियो।
मलाई थाहा छैन।
जस्तो उदाहरणको लागि मुटुको अपरेसन हुन्छ, तर तपाईँले चक्कु लिएर हिँड्नुभयो भने के हुन्छ? मुटुको अपरेसन जसलाई गर्न आउँछ त्यसले पो चक्कु लिएर हिँड्ने त के हुन्छ?
तपाईँले काट्न थाल्नु भने के हुन्छ?
त्यस्तै जसरी मुटुको अपरेसन चाहिँ धेरै अभ्यास गरेर सिकेर पढेर आएर बुझेर गर्न सक्ने डाक्टरले गर्छ, त्यसै गरी बलि पूजा चाहिँ त्यो पुजारीले गर्नुपर्छ जसले आत्मालाई परमात्मासँग मिलाउन सकोस्। त्यस्तै साक्षात् गुरु को हो भन्दा जसले आत्मालाई परमात्मासँग मिलाइदिन सक्छ त्यो साक्षात् गुरु हो। आफ्नै आत्मा परमात्मासँग मिलेको छैन भने म दीक्षा दिँदै हिँड्छु, मेरो चाहिँ देउताको फोटो पुजिरहेको मान्छेलाई देउता हटाऊ, मेरो फोटो राख, मेरो खुट्टो मात्र देखिने फोटो राख, मेरो कृपा ल्याऊ भनेर एउटा सम्प्रदायको सदस्य बनाएर उसलाई सङ्गठित गरिन्छ र 15 20 वर्षपछि ऊ विक्षिप्त हुन्छ। गुरुले भनेको हरेक अभ्यासहरू गरियो, के पनि भएन भन्ठान्छ। र एउटा नाककाटे गाउँको त अघिल्लो अन्तर्वार्ता मैले तपाईँलाई सुनाएकै थिएँ होइन? त्यो त्यसै गरी एउटा अघिल्लो शिष्यले त्यो गर्यो, अर्को शिष्यले त्यो गर्यो, त्यो पेसा बन्छ क्या। जब धर्म पेसा बन्छ नि, अब त्यहाँ सत्य हराउँछ क्या। पेसा जोगाउनको लागि गर्नुपर्ने कर्महरू, जस्तो उत्कृष्ट क्षमतावान शिष्य बन्ने कि उत्कृष्ट क्षमतावान शिष्य देखिने क्या। गुरुको अगाडि उत्कृष्ट क्षमतावान देखिएर गद्दीको लागि उत्कृष्ट क्षमतावान देखिएर गद्दी लिनु एउटा कला हुन्छ, साँच्चै बनेर गुरुले दिनु अर्को कला हुन्छ क्या। एउटा देखिने हुन्छ। अहिले नेपालमा इन्डियामा बढी चलेको के भने करोडौँको सम्पत्ति हुन्छ गुरुहरूको, आश्रम हुन्छ, गुरु मरेपछि त यो यसको प्रमुख मै हो भनेर दशौँ वर्ष कुर्दिने अनि मरे भोलिपल्ट गएर यत्रो बसोला भुँडी हल्लाएर अर्डर गरेर भात खाइदिने। अनि त्यसले चाहिँ सामाजिक जागरण कहाँ आयो त? यदि आउँथ्यो भने नास्तिकहरूले नेपालको संविधान कसरी कब्जा गर्थे? आउँथ्यो भने नास्तिक वडा अध्यक्षहरूको अन्डरमा आफ्नो संस्था दर्ता गरेर नेपाली गुरु वा इन्डियन गुरुहरू किन बस्नु पर्थ्यो? यदि त्यस्तो गुरु सत्ता थियो, शङ्कराचार्य मठ थियो वा इन्डियाका ठुला पीठ थिए भने क्रिस्चियन र मुस्लिमले 1100 वर्ष गुलाम कसरी बनाए त? समाज बिग्रिनमा नेताभन्दा पहिला गुरुको दोष हुन्छ।
त्यो त्यस्तो हो नि त। अब गुरुले चाहिँ हतियार गुरुसँग हुँदैन, तर उनीहरूसँग त हतियार थियो, उनीहरूसँग बन्दुक थियो, बन्दुकको चाहिँ नालमा उनीहरूले गरे नि त जे पनि।
अब सुन न, अब गुरु भने त को हो भने धरतीमा अत्याचार भएपछि स्वयं पुरुषोत्तमलाई राम बनेर आऊ भनेर बोलाउन सक्ने वशिष्ठ जस्ता गुरु गुरु हो नि त।